सो फेरि पनि म तपाईँहरूको लागि चाहिँ यो क्लास 8 को 10 सेट मोडल क्वेसनबाट मैले चाहिँ तपाईँहरूको लागि यो एउटा नयाँ भिडियो लिएर चाहिँ आएको छु। र यसभन्दा अघिल्ला भिडियोहरूमा मैले चाहिँ तपाईँहरूलाई यो क्लास 8 को अस्मिता पब्लिकेसन्सबाट मैले चाहिँ तपाईँहरूलाई जम्मै चारवटा टोटली चाहिँ यो जुन बिएलई सेट छ त्यो चाहिँ मैले प्रोभाइड चाहिँ गरिदिएको छु। सो तपाईँहरूले चाहिँ ती भिडियोहरूलाई चाहिँ पक्कै पनि गएर हेर्नु होला, किनभने अब तपाईँको बोर्ड पनि नजिकै छ र यसले चाहिँ तपाईँहरूलाई चाहिँ धेरै नै सहयोग चाहिँ गर्नेछ। यदि तपाईँहरूलाई चाहिँ कति अप्ठ्यारो छ भने तपाईँहरूले चाहिँ भिडियोको तल पनि कमेन्ट गर्न सक्नुहुनेछ। ल, अब म चाहिँ तपाईँहरूलाई मोडल क्वेसन चाहिँ सल्युसन चाहिँ अब गर्न गइराखेको छु। सो तपाईँहरू यदि च्यानलमा हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, साथै आफ्नो साथीहरूसँग पनि के गरिदिनु होला त यो भिडियोलाई सेयर गरिदिनु होला, जसले गर्दा मलाई पनि मोटिभेट मिलोस् यस्तो खालको भिडियो बनाउनु। ल, अब म चाहिँ तपाईँहरूको लागि चाहिँ यो सेट 5 चाहिँ सल्युसन चाहिँ गर्न गइराखेको छु। सो म अब यो मोडल क्वेसन सेट 5लाई यो समूह कबाट नै समाधान चाहिँ गर्न गइराखेको छु। सो समूह कमा तपाईँहरूलाई थाहा नै छ, पहिलादेखि नै म तपाईँहरूले चाहिँ भन्दै आएको छु कि यसमा चाहिँ अति छोटो उत्तर आउने खालको प्रश्न चाहिँ तपाईँहरूलाई अथवा भेरी सर्ट एन्सर क्वेसन तपाईँहरूलाई चाहिँ यो आउनेछ। सो तपाईँहरूले चाहिँ यति कुरा चाहिँ बुझिराख्नुपर्छ र तपाईँहरूलाई चाहिँ हरेक कुराहरू चाहिँ बुझेर गइसकेपछि इक्जाममा चाहिँ तपाईँहरूलाई चाहिँ त्यति अप्ठ्यारो हुँदैन कि कुन ग्रुपमा चाहिँ कति क्वेसन्स आउँछ र हामीले चाहिँ पास मार्क ल्याउनको लागि चाहिँ कति मार्क चाहिन्छ। त्यो कुराहरू चाहिँ यदि तपाईँहरूले पहिलादेखि नै प्लानिङ गरेर चाहिँ जानुभयो भने तपाईँले चाहिँ परीक्षामा चाहिँ कुनै खालको चाहिँ अप्ठ्यारो चाहिँ हुने छैन। सो अब यहाँ ग्रुप एमा चाहिँ तपाईँले चाहिँ 10 इन्टु 1 भन्नाले एक मार्कका दरले 10वटा क्वेसन चाहिँ तपाईँलाई सोधिन्छ। भन्नाले एउटा क्वेसन गर्नुभयो भने तपाईँले एक मार्क पाउन सक्नुहुन्छ। ल, अब यहाँ हेर्नुहोस् त, अब यहाँ एक नम्बरमा छ स्नायु कोष भनेको के हो, what is nerve cells. अब यस्तो खालको क्वेसन पनि धेरै नै रिपिट भइराखेको हुन्छ। सो अब समूह कमा सोधिने भएकाले यसलाई छोटकरीमा नै लेख्नुपर्ने हुन्छ। सो यसरी लेख्न सक्नुहुनेछ। So the cells that builds up nervous system is known as nerve cell. ल, यसरी चाहिँ तपाईँले लेख्न सक्नुहुनेछ। के लेख्न सक्नुहुन्छ त? The cells that builds up nervous system, जुन चाहिँ नर्भस सिस्टममा चाहिँ बिल्ड्स हुन्छ, बन्छ, त्यसलाई के भन्छ त? नर्भ सेल भनिन्छ। ल, अब दुई नम्बरमा छ लागु पदार्थ ओसार पोसार कस्तो कार्य हो भन्नाले as what kind of act is drug trafficking defined. ल, सो अब यसलाई चाहिँ डिफाइन चाहिँ गर्नु पऱ्यो भने drug trafficking is defined as a criminal act. अब यो के हो त? एउटा अनैतिक क्रियाकलाप हो भन्नाले यो चाहिँ इलिगली मानिन्छ, त्यस्तो खालको गैर कानुनी यो क्रियाकलाप हो। ल, एक्ट। अब त्यसपछि अब तपाईँलाई थ्री नम्बरमा यहाँ चाहिँ गर्नु पर्दाखेरि अब थ्री नम्बरमा यहाँ छ न्यून पोषण भनेको के हो, what is low nutritions. अब न्यून पोषण भनेको के हो? सो अब तपाईँले चाहिँ अधिक पोषण र न्यून पोषण चाहिँ धेरै नै सोधिने चाहिँ गर्छ। सो तपाईँहरूले चाहिँ के गर्नुपर्ने हुन्छ त? अब यसमा चाहिँ दुईवटा चाहिँ डेफिनेसन छ, तपाईँहरूले चाहिँ बढी चाहिँ पढिराख्नुपर्छ। एउटा भयो तपाईँको लो न्युट्रिसन, त्यसपछि अर्को चाहिँ तपाईँहरूलाई चाहिँ हाई न्युट्रिसन्सबाट पनि प्रश्न चाहिँ सोधिराखेको हुन्छ, अथवा तपाईँहरूले चाहिँ मेल न्युट्रिसन्स पनि प्रश्न चाहिँ कहिले काहीँ चाहिँ हालिदिन्छ। सो तपाईँहरूले चाहिँ यो मैले भनेको कुराहरू चाहिँ पनि ध्यान दिएर चाहिँ यसलाई सम्झिनु होला र मैले भने जति तपाईँले चाहिँ पढिहाल्नुभयो भने तपाईँहरूले नै राम्रो मार्क्स चाहिँ ल्याउन सजिलो चाहिँ हुनेछ। सो यता हेर्नुहोस्, अब तपाईँहरूले चाहिँ यता लो न्युट्रिसनको अब यता हेर्नुहोस् त, कुरा गर्ने हो भने यसलाई अल्सो कल्ड मेल न्युट्रिसन। अब लो जुन छ नि, लो न्युट्रिसनलाई के भन्छ त? मेल न्युट्रिसन अथवा कुपोषण पनि भन्छ, अथवा शरीरमा यदि न्युट्रियन्सको मात्रा कम भयो भने त्यसलाई के भन्छ त? त्यसलाई मेल न्युट्रिसन अथवा कुपोषण भन्छ। अथवा शरीरमा चाहिएको भन्दा चाहिँ बढी भयो भने, हाई न्युट्रिसन्स भयो भने त्यसलाई के भन्छ? ओबिसिटी भन्छ। भन्नाले मोटोपना चाहिँ आउँछ। त्यसले गर्दा शरीरमा चाहिएको भन्दा चाहिँ बढी न्युट्रिसन्स भयो भने फ्याटपना चाहिँ एकदम जुन हुन्छ नि, फ्याट चाहिँ बढ्छ, मोटो चाहिँ मान्छे चाहिँ बढी हुन्छ। ल, अब is a condition. अब के हो त? लो एउटा कन्डिसन हो जसमा चाहिँ के हुन्छ त? A person does not get enough. अब त्यहीलाई मैले चाहिँ जुन लो न्युट्रिसन छ नि त्यसलाई नै मैले चाहिँ तपाईँलाई क्ल्यारिफाई चाहिँ गरेको छु। अब यो लो न्युट्रिसन्स भन्नाले के बुझ्छ त? यो एउटा कन्डिसन हो, अवस्था हो जसमा चाहिँ के हुन्छ त? एउटा पर्सनले त्यो चाहिँ के गर्छ त? पर्याप्त मात्रामा चाहिँ, इनफ मात्रामा चाहिँ के हुन्छ त? एसेन्सियल महत्त्व चाहिएको जुन महत्त्वपूर्ण जुन न्युट्रियन्ट्सहरू हुन्छ, पोषक तत्त्वहरू हुन्छ, त्यो चाहिँ खानाबाट चाहिँ उचित मात्रामा चाहिँ उसले वृद्धि विकासको लागि र स्वास्थ्यको लागि चाहिँ उसले पाइराखेको हुँदैन। र त्यस्तो बेलामा चाहिँ के हुन्छ त? उक्त व्यक्तिलाई यो लो न्युट्रिसन अथवा यो मेल न्युट्रिसन पनि यसलाई भन्छ, कुपोषण चाहिँ लाग्ने गर्दछ। ल, यति चाहिँ तपाईँहरूले चाहिँ बुझिराख्नु पर्छ। अब यहाँ फोर नम्बरमा छ यता, अब बाथ मुटु रोग भन्छ। बाथ मुटु रोग के कारणले लाग्छ? What is the cause of rheumatic heart disease? अब रिमेटिक हार्ट डिजिज चाहिँ किन हुन्छ त? सो अब चाहिँ यसको चाहिँ लेख्दाखेरि अब यसको चाहिँ कारण हेर्ने हो भने अब it is cause by the bacteria called। अब यो कुन ब्याक्टेरियाको कारणले चाहिँ गर्दा लाग्छ त? ब्याक्टेरिया कल्ड ग्रुप ए के भन्छ स्ट्रिपेटोकोकस भन्छ, यसलाई स्ट्रिपेटोकोकस भन्छ। सो यो कारणले गर्दा चाहिँ यो लाग्ने गर्दछ। सो अब 5 नम्बरमा छ यहाँ, अब डिम्ब निष्कासन कुन चरणमा चाहिँ हुन्छ? डिम्ब निष्कासन। सो what के भन्छ, at what stage does ovulations occur? कुन स्टेजमा? यो चाहिँ तपाईँहरूलाई चाहिँ डिम्ब त्यो गर्ने हो भने यो तपाईँलाई चाहिँ मेन्स्ट्रुएसनल साइकलको चाहिँ त्यो भन्छ। जुन मेन्स्ट्रुएसनको जुन साइकल हुन्छ, first stage, second stage, third stage जुन हुन्छ, तपाईँले चाहिँ पढ्नु भएको छ हो त्यो। अब कुन स्टेजमा चाहिँ जुन महिलाहरूलाई जुन महिनावारी हुन्छ नि, मेन्स्ट्रुएसनल साइकल हो, त्यस्तो बेलामा चाहिँ कुन स्टेजमा चाहिँ यो निस्किने गर्दछ त डिम्बा निष्कासन? ल, अब यसको चाहिँ एन्सर लेख्दाखेरि लेख्ने हो भने लेख्न सक्नुहुन्छ, अब के भन्छ, प्रोलिफेरेटिभ भन्छ। के भन्छ त? प्रोलिफेरेटिभ फेज भन्छ, जसमा के हुन्छ त? ओभुलेसन चाहिँ निष्कासन चाहिँ हुन्छ। ल, यो एउटा प्रोलिफेरेटिभ जुन फेज छ त्यो चाहिँ यो महिनावारीको चाहिँ एउटा स्टेज हो, ल, महिलाहरूमा हुने। ल, अब 6 नम्बरमा छ, यौनिक तथा प्रजनन स्वास्थ्य सेवा अन्तर्गतको कुनै एउटा सेवा लेख्नुहोस्। भन्नाले राइट एनी वान सर्भिस, के भन्छ, write any one service under sexual and reproductive health service। अब यसको चाहिँ लेख्ने हो भने अब यसमा चाहिँ यौनिक तथा प्रजनन स्वास्थ्य सेवा अन्तर्गत पर्ने चाहिँ तपाईँले एउटा सेवा मात्रै चाहिँ लेख्न भन्दैछ। सो यस्तो एन्सर लेख्ने हो भने अब तपाईँले ठ्याक्कै फ्यामिली प्लानिङ सर्भिसेस लेख्नुभयो अथवा परिवार नियोजन सेवा चाहिँ लेखिदिनु भयो भने तपाईँले ठ्याक्कै चाहिँ 1 मार्क्स चाहिँ पाउन सक्नुहुनेछ। ल, यसले चाहिँ तपाईँले चाहिँ यति चाहिँ त्यो हुन्छ। सो अब त्यसपछि छ स्यान्ड पिट भन्नाले के बुझिन्छ? स्यान्ड पिट होइन, what is meant by, यहाँ भन्छ what is meant by sand pit। So अब यसलाई चाहिँ हेर्ने हो भने अब sand pit is a pit, यो के एउटा पिट हो or area filled with sand। ल, तपाईँले चाहिँ यसलाई यसरी चाहिँ डिफाइन चाहिँ गर्न सक्नुहुनेछ। त्यसपछि अब छ तपाईँहरूलाई यो 8 नम्बरमा। अब 8 नम्बरमा चाहिँ तपाईँहरूलाई चाहिँ के भन्छ, योग सूत्रमा योगको कति मार्गको वर्णन गरिएको छ? योग, अब तपाईँले चाहिँ योगाको बारेमा पढ्नुभयो, कन्सन्ट्रेसनको बारेमा पढ्नुभयो, तपाईँले मेडिटेसनको बारेमा पढ्नुभयो, सो तपाईँलाई चाहिँ यो योगबाट चाहिँ सोधिएको छ। सो अब यहाँ हेर्नुहोस्, अब यसको चाहिँ इङ्ग्लिसमा चाहिँ हेर्दाखेरि how many path of yoga are describe in the Yoga Sutra। अब योगा सूत्रमा चाहिँ कतिवटा चाहिँ त्यो जुन योग सूत्रमा कतिवटा चाहिँ मार्गको चाहिँ वर्णन गरिएको छ। सो यसको चाहिँ एन्सर लेख्दाखेरि अब यसरी लेख्न सक्नुहुन्छ, there are, के लेख्न सक्नुहुन्छ, there are 4 path of yoga are describe in the Yoga Sutras। ल, यसरी चाहिँ लेख्न सक्नुहुनेछ। सो त्यसपछि अब 9 नम्बरमा रहेको छ, अब हार्मोनियमको सेतो पर्दामा कस्ता स्वर देखाइन्छ? हार्मोनियमको जुन पर्दा हुन्छ, जुन बजाउने खालको जुन हुन्छ नि इन्स्ट्रुमेन्ट्स हो, त्यसमा चाहिँ कस्तो खालको पर्दा चाहिँ देखाइन्छ, त्यो चाहिँ तपाईँले लेख्न भन्छ। सो अब यहाँ हेर्नुहोस् त, what tunes are shown on the white keys of the harmonium। So यसको चाहिँ एन्सर लेख्दाखेरि अब the white keys, अब सेतो खालको किज चाहिँ देखाइन्छ of harmonium shows the natural शुद्ध टोन। अब नेचुरली रूपमा, प्राकृतिक रूपमा चाहिँ टोन देखाउनको लागि हार्मोनियममा फेरि गाना गाउँदाखेरि अथवा त्यो बाजा बजाउँदाखेरि त्यस्तो बेलामा त्यो इन्स्ट्रुमेन्टबाट चाहिँ नेचुरल टोन निकाल्नको लागि के गर्छ त, यो the white key of the harmonium show the natural शुद्ध, यसलाई भन्छ नेचुरल भनेको शुद्ध, शुद्ध भयो, शुद्ध टोन्स। ल, यति चाहिँ तपाईँले बुझिराख्नुपर्छ। अब यहाँ भन्छ 10 नम्बरमा, अब बुढानीलकण्ठको मूर्ति केले बनेको छ? बुढानीलकण्ठको जुन मूर्ति छ त्यो चाहिँ केले बनेको छ? What is Budhanilkantha statue made of? केले बनेको छ त? अब यसको चाहिँ एन्सर लेखिदिने हो भने अब बुढा यसरी लेख्न सक्नुहुन्छ, बुढा नीलकण्ठ स्ट्याचु is, के लेख्न सक्नुहुन्छ त? Budhanilkantha statue is made of black stone। तपाईँले चाहिँ त्यो स्ट्रक्चर मिलाएर लेख्नुभयो भने झन् चाहिँ राम्रो देखिने छ। सो तपाईँले चाहिँ यति बुझिराख्नुपर्छ। ल, अब मैले चाहिँ तपाईँले चाहिँ के गरेँ त, यसमा ग्रुप ए को जे जति क्वेसन्सहरू थियो त्यो मैले चाहिँ तपाईँले जम्मै सल्युसन्स गरेर चाहिँ तपाईँलाई चाहिँ प्रोभाइड चाहिँ गरिदिएँ। सो अब तपाईँहरूलाई चाहिँ यता यहाँ चाहिँ जति पनि थियो त्यो मैले चाहिँ तपाईँलाई चाहिँ यो ग्रुप ए को चाहिँ पुरै डिटेलमा चाहिँ छलफल चाहिँ गरिदिएको छु। सो अब यस्तै गरी हामी लाग्छौँ अब ग्रुप बीमा अथवा समूह खमा चाहिँ हामी यसको चाहिँ सल्युसन्सतिर चाहिँ लाग्ने छौँ। सो तपाईँले चाहिँ भिडियोलाई चाहिँ छोड्ने काम चाहिँ नगर्नुहोला, बरु कपी र कलम लिएर बस्नुहोस् र यसलाई चाहिँ के गर्नुहोला त आफ्नो कपीमा चाहिँ टिप्ने चाहिँ प्रयास चाहिँ गर्नुहोला। ल अब यहाँ छ छोटो उत्तर आउने खालको प्रश्नहरू। यहाँ हेर्नुहोस् त, छोटो उत्तर आउने प्रश्नहरू के भन्छ त सर्ट एन्सर क्वेसनको कुरा गर्ने हो भने यहाँ हेर्नुहोस् त, अब यसमा चाहिँ तपाईँहरूलाई चाहिँ 2 मार्कका दरले जम्मै 10वटा चाहिँ प्रश्नहरू चाहिँ सोधिने छन्, जसले गर्दा चाहिँ यदि तपाईँले चाहिँ एउटा प्रश्न चाहिँ बनाउनु भयो भने तपाईँले ठ्याक्कै कति मार्क पाउन सक्नुहुनेछ त, ठ्याक्कै तपाईँहरूले चाहिँ 2 मार्कका दरले 10वटा बनाउनु भयो भने 20 मार्क चाहिँ तपाईँले पाउन सक्नुहुनेछ। ल यति चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। सो अब यहाँ हेर्नुहोस् त, अब 11मा दिएको छ पुरुष प्रजनन प्रणालीका अङ्गहरूको नाम लेख्नुहोस्। अब पुरुष प्रजनन प्रणालीको जुन छ नि त्यो अङ्गहरूको नाम लेख्न भन्छ। So write the name of the part of के भन्छ मेल रिप्रोडक्टिभ सिस्टम। पुरुष प्रजनन प्रणालीको जुन छ त्यो अङ्गहरूको नाम लेख्न भन्छ, अर्ग्यान्सहरूको नाम चाहिँ तपाईँले लेख्न भन्छ। सो सबभन्दा पहिला छ टेस्टेस। सो त्यसपछि छ इपिडिडाइमस भन्छ, त्यसपछि भ्यास डिफरेन्सेस, त्यसपछि इज्याकुलेटरी डक्ट्स भन्छ। त्यो चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ। सो अब यति चाहिँ लेखिदिनु भयो भने तपाईँले ठ्याक्कै तपाईँले कति पाउन सक्नुहुन्छ त, चारवटा लेख्नुभयो भने कम्तीमा पनि तपाईँले 2 मार्क्स चाहिँ मजाले पाउन सक्नुहुन्छ। ल त्यसपछि अब यहाँ 12 नम्बरमा छ लागु औषध के भन्छ सम्बद्ध कार्यमा, जुन सम्बद्ध छ संलग्न कार्यमा अब हुँदा हुने दुईवटा सजाय के के हुन्छ, जुन चाहिँ लागु औषधमा जुन कार्यान्वयन हुन्छ नि पहिलादेखि नै लागेको हुन्छ, त्यस्तो व्यक्तिलाई चाहिँ कस्तो कस्तो खालको चाहिँ सजाय चाहिँ व्यवस्था चाहिँ गरिएको छ भने what are the two punishments for being involve in drug related activities. So अब यहाँ लेख्दाखेरि अब यसको एन्सर लेख्दाखेरि अब any one who consumes marijuana, जसले चाहिँ गाँजा प्रयोग गर्छ, मेरिजुवानाको के हुन्छ नेपालीमा, मेरिजुवाना भन्नाले गाँजाले चाहिँ जनाउँछ, स्याल बी के हुनेछ त punished with an imprisonment for a term up to 1 month। अब एक महिनाको जेल चाहिँ हुन्छ। अब मात्रामा भर पर्छ उसले कति मात्रामा चाहिँ त्यो गाँजासहित पक्राएको छ त, त्यो त्यसमा भर पर्छ। त्यसपछि अप टु 1000 रुपिज, अब 2000 रुपियाँ जे के हुन्छ त फाइन पनि लिन्छ। अब गाँजाको मात्रामा भर पर्छ। अब गाँजाको खेती गर्ने बेलामा पक्राएको हो कि गाँजाको चाहिँ के भन्छ त गाँजाको चाहिँ सप्लाई गर्ने बेलामा पक्राएको हो, अब कति मात्रामा छ त्यो अनुसार चाहिँ सजाय चाहिँ हुने गर्दछ। त्यसपछि अब दोस्रो चाहिँ हेर्ने हो भने अब दोस्रो सजाय हुँदाखेरि अब एनी वान who produces, अब जसले यदि चाहिँ कसैले चाहिँ उत्पादन गर्छ अथवा तयारी गर्छ त्यो, अथवा कोही किन्छ अथवा कोही बेच्छ अथवा कोही चाहिँ के गर्छ त सप्लाई चाहिँ गर्छ भन्नाले, अथवा कोही एक्सपोर्ट गर्छ कोही इम्पोर्ट गर्छ, त्यस्तो बेलामा ल्याउने र ओसार पोसार गर्ने काम चाहिँ गर्छ, अथवा ट्राफिक्स एन्ड कोही स्टोर गरेर राख्छ, अथवा कोही marijuana shall be punished with an के गर्छ त्यस्तोहरूलाई imprisonment for a term up to 10 years, 10 सालको चाहिँ यस्तो बेलामा चाहिँ पक्राइहाल्यो भने त्यस्तो बेलामा चाहिँ 10 सालको चाहिँ जेल हुनेछ and with a fine to rupees 100,000, 100,000 भनेको तपाईँको भयो ठ्याक्कै 1 लाख रुपियाँ चाहिँ जरिवाना चाहिँ हुनेछ र 10 सालको जेल पनि यहाँ व्यवस्था चाहिँ गरिदिएको हुन्छ। ल अब यति मैले चाहिँ तपाईँहरूलाई चाहिँ भनिदिएँ। सो अब यहाँ हेर्नुहोस् त, अब 30 नम्बरमा छ मधुमेह रोग लाग्नबाट बच्न तपाईँका छिमेकीलाई के के सुझाव दिनुहुन्छ? What do you suggest to your neighbours to avoid diabetes? अब मधुमेह लागेको छ, चिनिया रोग लागेको छ, त्यस्तो व्यक्तिलाई तपाईँले चाहिँ अथवा छिमेकी छ तपाईँको, त्यसलाई चाहिँ तपाईँले चाहिँ के सुझाव चाहिँ दिनुहुन्छ? सो अब यसरी लेख्न सक्नुहुन्छ, I suggest, के लेख्न सक्नुहुन्छ त? I suggest to my neighbours, के लेख्न सक्नुहुन्छ त? I suggest to my neighbour to avoid diabetes following method पनि तपाईँले चाहिँ मिलाएर लेख्न सक्नुहुन्छ इङ्ग्लिसमा। त्यसपछि अब यो पोइन्ट्सहरू चाहिँ इन्क्लुड गर्न सक्नुहुनेछ। सो यहाँ हेर्नुहोस् त, it and के भन्छ, it a balance diet भन्नाले सन्तुलित आहार चाहिँ खानु। त्यसपछि विथ लेस सुगर, जसमा चाहिँ कम चिनीको मात्रा हुन्छ त्यस्तो चाहिँ खाना चाहिँ के गर्नुपर्छ त, कम खानुपर्छ। एन्ड जङ्क फुडलाई पनि के गर्नुपर्छ त, एभोइड चाहिँ गर्नुपर्ने हुन्छ। ल त्यसपछि यहाँ छ एक्सर्साइज रेगुलरली। अब नियमित मात्रामा चाहिँ के गर्नुपर्ने हुन्छ त, दैनिक मात्रामा यो एक्सर्साइज पनि गर्नुपर्छ, व्यायाम पनि गर्नुपर्ने हुन्छ। जस्तै वाकिङ भयो, हिडुल चाहिँ गर्ने काम, त्यसपछि प्लेइङ खेल्ने काम, त्यसपछि for at least 30 minute daily चाहिँ गर्नुपर्छ। योगाहरू भयो, खेलकुद भयो, रनिङ भयो, त्योहरू कम्तीमा पनि टाइम मिलाएर अब 10-10 मिनट मिलाएर नै चाहिँ योगा गऱ्यो, रनिङ गऱ्यो, यताउति शरीरलाई चाहिँ चलायमान राख्ने खालको एक्टिभिटिज चाहिँ गऱ्यो भने अब सजिलै चाहिँ यसलाई चिनी रोगबाट पनि बच्न सकिन्छ। तर मेन मात्रा भयो तपाईँको खानपिनमा पनि ध्यान दिनुपर्छ। बढी चाहिँ चिनी खायो भने त्यस्तोहरूलाई अप्ठ्यारो हुन्छ। चिनी भएको चाहिँ नखानुहोस् अथवा त्यो हुन्छ नि जङ्क फुडहरू भयो, त्यो चाहिँ तपाईँले आफ्नो छिमेकीलाई चाहिँ सजेस्ट गर्न सक्नुहुनेछ। ल, अब लागो 40 नम्बरमा। अब 40 नम्बरमा चाहिँ यहाँ दिएको छ तपाईँहरूलाई, अब घरेलु प्याड बनाउने कुनै दुई तरिका लेख्नुहोस्। अब तपाईँले चाहिँ भन्छ घरेलु प्याड बनाउने चाहिँ दुई तरिका चाहिँ लेख्न भन्दैछ भन्नाले write any two method of making domestic pad। अब घरेलु प्याड बनाउने चाहिँ तपाईँले चाहिँ दुईवटा मेथड चाहिँ लेख्न भन्दैछ। सो यसलाई चाहिँ लेख्नु हो भने अब एनी टू, अब स्ट्रक्चर मिलाएर म भनिदिन्छु स्ट्रक्चर कसरी मिलाउनु त। So any two methods of making domestic pad are given below अथवा गिभेन त्यो लेख्न सक्नुहुन्छ अथवा the following लेख्न पनि सक्नुहुन्छ। त्यसपछि अब के गर्न सक्नुहुन्छ त? युजिङ कटन एन्ड क्लथ। के गर्न सकिन्छ त? यो कटन जुन छ नि, कपास र लुगालाई पनि प्रयोग गरेर चाहिँ के गर्न सकिन्छ त? घरेलु चाहिँ यो प्याड चाहिँ बनाउन सकिन्छ, डोमेस्टिक प्याड चाहिँ निर्माण गर्न सकिन्छ। त्यसपछि अब युजिङ के भन्छ अब्सर्बेन्ट पेपर और टिस्यु, त्यो पनि पेपर चाहिँ जुन पेपर छ त्यस्तो खालको पेपर चाहिँ प्रयोग गर्न सकिन्छ। ल, डोमेस्टिक प्याड। त्यसपछि अब तपाईँलाई चाहिँ यहाँ 15 नम्बरमा चाहिँ दिएको छ, अब कवाजले कसरी चाहिँ सामूहिक भावना र सहकार्य विकास गर्छ? How does drill develop के भन्छ team spirit and cooperation? So अब यहाँ चाहिँ तपाईँले के बुझ्नुपर्छ त? सबभन्दा यहाँ चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा छ, यो चाहिँ कवाज जुन ड्रिल छ, यस्तो खालको क्वेसनहरू चाहिँ तपाईँलाई धेरै नै रिपिट चाहिँ भइसकेको छ। अब मैले चाहिँ तपाईँले जुन 15वटा सेट चाहिँ सोल्युसन गराएको थिएँ नि यो रिड मोर पब्लिकेसनबाट हो, त्योमा पनि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ यस्तो खालको क्वेसन चाहिँ धेरै नै रिपिटेड चाहिँ भइसकेको छ र यो क्वेसन तपाईँको लागि चाहिँ भिभिआई भयो भन्नाले तपाईँले चाहिँ यस्तो खालको क्वेसनलाई नछुटाउनुहोस्। यस्तो खालको क्वेसन चाहिँ तपाईँले चाहिँ यादहरू गर्नुभयो भने तपाईँलाई नै धेरै चाहिँ फाइदा चाहिँ हुनेछ। सो म चाहिँ तपाईँलाई व्यक्तिगत चाहिँ के सल्लाह दिन चाहन्छु त भन्दाखेरि तपाईँले यो क्वेसनलाई पनि छुटाउने काम चाहिँ नगर्नुहोला। यो चाहिँ भयो तपाईँको अब पढेर चाहिँ तपाईँले चाहिँ ड्रिलको बारेमा पढेर कतिको बुझ्नुभएको छ त, अब त्यसको आधारमा चाहिँ यस्तो खालको प्रश्नहरूको उत्तर चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ। ल, अब यता हेर्नुहोस् त, अब एन्सर चाहिँ लेख्दाखेरि अब ड्रिल डेभलप्स टिम स्पिरिट, अब यो के गर्छ त सामूहिक भावना पनि यसले चाहिँ गर्छ बाई ट्रेनिङ। त्यसपछि इन्डिभिजुअल्स एउटा व्यक्तिलाई to move and act together, अब सँगै चाहिँ काम गर्ने, सँगै चाहिँ त्यो यताउति गर्ने पनि सहयोग गर्छ। त्यसपछि अब कोअर्डिनेटेड वे, एकअर्कालाई चाहिँ सहकार्यमा चाहिँ त्यो गर्छ। त्यसपछि it teaches, अब यसले चाहिँ हामीले के सिकाउँछ त cooperations as everyone must follow commands। अब यसले चाहिँ हामीलाई के सिकाउँछ त हरेकले चाहिँ एकअर्काले भनेको कुरा चाहिँ मान्नुपर्छ, कमान्ड्स चाहिँ फलो गर्नुपर्छ, त्यो चाहिँ हामीले सिकाउँछ। त्यसपछि each other to achieve common goals, अब एउटा साझा लक्ष्य चाहिँ प्राप्त गर्नको लागि चाहिँ के गर्नुपर्छ त हामीलाई यो एकअर्काको कुरा चाहिँ बुझ्नुपर्छ। त्यसपछि अब this builds, अब यसले चाहिँ के अरू बिल्ड्स चाहिँ गर्छ त ट्रस्ट, हामीले चाहिँ विश्वास चाहिँ त्यो बिल्ड गर्छ। त्यसपछि डिसिप्लिन, अनुशासन चाहिँ बिल्ड गर्छ। त्यसपछि and a sense of unity भन्नाले अब हाम्रो जुन ज्ञानेन्द्रियहरू छ नि हो ओर्ग्यान्सहरू, त्यसलाई पनि हामीले चाहिँ के गर्न मद्दत गर्छ त अब कस्तो बेलामा चाहिँ कुन कमान्ड चाहिँ फलो गर्ने, जस्तै हामीले चाहिँ स्ट्यान्ड के भन्छ स्ट्यान्ड एट जी भन्छौँ, कोभर अप भन्छौँ, त्यस्तो बेलामा चाहिँ के गर्छ त हामी हरेक अङ्गको प्रयोग गर्छौँ गर्दैन, हामी चाहिँ पुरै सतर्क रहन्छौँ कि कहिले चाहिँ अर्को कमान्ड भन्छ र हामी चाहिँ अर्को नेक्स्ट स्टेप चाहिँ फलो गर्छौँ। सो त्यस्तो बेलामा हामी चाहिँ के गर्छौँ त अरूले भनेको कुरा नै हामी फलो गरिराखेको हुन्छौँ। सो यता टिम मेम्बर्स चाहिँ हुने भयो। ल, यति चाहिँ तपाईँले बुझ्नुपर्छ। त्यसपछि अब छ अब 60 नम्बरमा छ यता अब क्रिकेट खेलको स्ट्रोक सिपको वर्णन गर्नुहोस्। अब क्रिकेट खेल छ नि त्यसको चाहिँ स्ट्रोक सिप चाहिँ तपाईँले चाहिँ वर्णन चाहिँ गर्न भन्दैछ। सो अब यता हेर्नुहोस् त, अब describe the stroke skill in a cricket game। अब यहाँ चाहिँ अब तपाईँले चाहिँ यस्तो लेख्नुपर्ने हुन्छ। सो अब यसलाई चाहिँ व्याख्या गर्दाखेरि अब the stroke skill in cricket refers to the ability of a batsman। अब यसले चाहिँ के गर्न जनाउँछ, जुन ब्याट्सम्यान हुन्छ नि जसले चाहिँ ब्याटिङ गर्छ त्यसको चाहिँ एउटा क्षमतालाई चाहिँ जनाउँछ। त्यसपछि टु हिट the ball, अब बललाई चाहिँ कसरी चाहिँ उसले चाहिँ हान्छ। त्यसपछि करेक्टली युजिङ प्रोपर, अब उसले चाहिँ कस्तो तरिकाले चाहिँ जस्तै ग्रिप भयो, कसरी चाहिँ ग्रिप चाहिँ कसरी बनाउने, कसरी चाहिँ समात्ने ब्याटलाई। त्यसपछि स्ट्यान्ड्स भयो, त्यसपछि टाइमिङ भयो, कति समयमा चाहिँ त्यो गर्ने, त्योहरू हरेक कुराहरू। त्यसपछि the batsman watches the ball, अब के गर्छ त उसले अब जब ब्याट्सम्यानले जब जुन बोलर हुन्छ जसले चाहिँ बल फाल्छ, अब त्यसले चाहिँ के गर्छ त अब फाल्दाखेरि अब बललाई चाहिँ के गर्छ त ब्याट्सम्यानले राम्ररी चाहिँ हेर्छ। त्यसपछि and moves the bat smoothly, अब बिस्तारै चाहिँ के गर्छ मजाले चाहिँ बललाई हेरिकन मजाले चाहिँ के गर्छ छक्का चौका हान्ने गरी पुग्ने गरी के गर्छ त त्यो बललाई हान्ने गर्छ। ल, अब त्यसपछि छ विथ गुड ब्यालेन्स, अब हरेक कुराको सन्तुलन मिलाएको। अब जब चाहिँ उसले चाहिँ बललाई हान्छ त के गर्छ त? आउट नहुने गरी अब हरेक कुरालाई उसले चाहिँ लेगहरूलाई पनि अगाडि बढाउनुपर्छ कि पछाडि सार्नुपर्छ, हरेक कुराहरूलाई उसले के गर्छ त? कन्सिडर चाहिँ गर्नुपर्छ। बललाई हानिदिन्छ, त्यसपछि रन लिनु पऱ्यो भने रन पनि त्यस्तो बेलामा चाहिँ लिने गर्दछ। सो अब अर्को छ अब इफेक्टिभ स्ट्रोक। अब इफेक्टिभ स्ट्रोक, अब कसले चाहिँ के गर्छ त? हेल्प्स इन स्कोरिङ रन्स अब सेफली एन्ड कन्फिडेन्टली। अब यस्तो चाहिँ गऱ्यो भने यसले गर्दा चाहिँ के हुन्छ त? राम्रो चाहिँ के गर्छ त? रन पनि स्कोर गर्न चाहिँ धेरै नै सजिलो हुन्छ, छक्का चौका हान्न पनि सजिलो हुन्छ र त्यस्तो बेलामा चाहिँ के हुन्छ त? फाइदा चाहिँ हुन्छ भन्नाले आफ्नो टिमलाई चाहिँ जिताउनलाई के हुन्छ त? यसले चाहिँ सहयोग चाहिँ पुग्छ। ल, यति मैले चाहिँ तपाईँलाई चाहिँ भने। सो अब तपाईँले चाहिँ यसलाई मजाले चाहिँ नोट गरिहाल्नु होला आफ्नो कपीमा। ल, त्यसपछि म लाग्छु तपाईँहरूलाई चाहिँ अर्को प्रश्नतिर। सो तपाईँहरूले चाहिँ यसलाई मजाले चाहिँ पढ्नुहोस्। यस्तो खालको क्वेसन जुन छ, सो तपाईँले चाहिँ धेरै नै रिपिट भइसकेको क्वेसनहरू हुन्छ। सो तपाईँले चाहिँ यो जुन छ नि हाम्रो यो गेमबाट चाहिँ सोधेको खालको प्रश्नहरू चाहिँ हुन्छ। सो तपाईँहरूले चाहिँ मजाले चाहिँ यसलाई पढिदिनु होला र कहीँ कतै चाहिँ तपाईँले चाहिँ बुझ्नु भएन भने तपाईँले भिडियोको तल पनि कमेन्ट चाहिँ गर्न सक्नुहुन्छ। म चाहिँ तपाईँलाई पक्कै पनि रिप्लाई दिने चाहिँ प्रयास गर्छु, तर तपाईँले मजाले चाहिँ प्रिपेरेसन चाहिँ गरिदिनु। अब तपाईँको इक्जामको पनि अब धेरै टाइम चाहिँ छैन, अब थोरै दिन मात्रै बाँकी छ। सो तपाईँले इफेक्टली रूपमा इक्जामको चाहिँ तयारी गर्नुहोस्। ल, अब त्यसपछि अब तपाईँले 70 नम्बरमा दिएको छ, अब दिएको चित्रमा कुन खेल देखाइएको छ? अब त्यो चाहिँ तपाईँले चाहिँ यो प्र्याक्टिस बुकमा चाहिँ हेर्न सक्नुहुन्छ अस्मिता पब्लिकेसनको। अब कबड्डी खेलका कुनै दुई नियम चाहिँ तपाईँले लेख्न भन्छ। भन्नाले which game, पहिलो प्रश्न सोधेको छ, which game has been shown in the figure? अब कुन चाहिँ चित्र देखाइएको छ? त्यसपछि अब त्यसको चाहिँ के गर्नुपर्छ? Write any two rules of kabaddi game। अब कबड्डी गेमको चाहिँ रुल्सहरू के के हुनसक्छ त? सो अब यसको एन्सर चाहिँ लेख्दाखेरि अब के हुन्छ त? Relay race is shown in the figure तपाईँले लेख्न सक्नुहुनेछ। त्यसपछि अब बेसिक रुल अफ कबड्डी। अब बेसिक रुल अफ कबड्डी चाहिँ तपाईँले सोध्यो भने परीक्षामा त्यो तपाईँले चाहिँ यसरी लेख्न सक्नुहुन्छ। यता हेर्नुहोस् त, अब बेसिक रुलहरू। अब this game requires a rectangular court। कति चाहिन्छ त? 12.5 इन्टु कति चाहिन्छ त? 10 मिटरको यसमा कोर्ट चाहिँ चाहिन्छ फर मेल एन्ड 11 इन्टु के हुन्छ त? यहाँ एटको के को लागि चाहिन्छ त? बाई यति चाहिँ 11 बाई 8 जुन छ अथवा 12.5 बाई जुन 10 छ, त्यो चाहिँ के को लागि चाहिन्छ त? 12.5 बाई 10 जुन छ, त्यो चाहिँ के को लागि चाहिन्छ त? यहाँ मेलको लागि चाहिन्छ, पुरुषहरूको लागि चाहिन्छ र महिलाहरूको लागि चाहिँ कति चाहिन्छ त? 11 बाई 8को चाहिँ चाहिन्छ। यो कोर्ट जुन खेलिन्छ नि, जहाँ कबड्डी कबड्डी खेल्छ नि कोर्ट हो, त्यो चाहिँ मैदान चाहिँ जुन छ त्यति चाहिन्छ। ल, त्यसपछि अब 2 नम्बरमा छ, अब the court is divided into two equal के भन्छ हाफ्स। अब दुवैलाई जुन कोर्ट हुन्छ त्यसले चाहिँ के गर्छ त? दुई बराबर भागमा चाहिँ के गर्छ त? यसलाई बाँड्ने गर्छ। त्यो भनेपछि के भन्छ? सेन्टर लाइनमा त्यो गर्ने गर्छ। ल, सेन्टर लाइनबाट त्यसलाई के गर्छ त? हाफ गर्ने गरिन्छ। सो अब यति चाहिँ तपाईँले चाहिँ बुझिसक्नु भएको छ। ल, अब अर्को छ तपाईँहरूलाई, अब छपाई केलाई भनिन्छ? यहाँ चाहिँ सोधेको छ, छपाई केलाई भन्छ र छपाई कार्य कसरी गरिन्छ, त्यो तपाईँले चाहिँ लेख्न भन्छ। छपाई कार्य कसरी गरिन्छ। So what is print making? के भन्छ? प्रिन्टिङ कल। अब छपाई केलाई भन्छ अथवा तपाईँलाई प्रिन्ट मेकिङ पनि सोध्ने गरिन्छ। सो यता हेर्नुहोस् त, अब how is printing done? अब कसरी चाहिँ त्यो गरिन्छ? सो सबभन्दा पहिला तपाईँले चाहिँ छपाई के हो त्यसलाई चाहिँ प्रिन्टिङको सबभन्दा पहिला तपाईँले डिफिनेसन चाहिँ लेख्नुपर्ने हुन्छ। त्यस पश्चात तपाईँले चाहिँ यो कसरी गरिन्छ त्यो चाहिँ तपाईँले स्टेप अथवा तपाईँले यसलाई प्याराग्राफमा पनि लेख्न सक्नुहुनेछ। सो यता हेर्नुहोस् त, यसको चाहिँ एन्सर लेख्दाखेरि printing is the process of producing text। अरू के हो त? टेक्स्ट प्रोड्युसिङ चाहिँ के गर्नु? प्रिन्टिङ भनेको प्रिन्टिङबाट तपाईँले चाहिँ टेक्स्ट चाहिँ निकाल्न सक्नुहुन्छ और पिक्चर भयो, त्यो भयो। त्यसपछि अन अ पेपर, त्यो टेक्स्टलाई त्यसरी नै निकाल्नुहुन्न, त्यो पेपर मार्फत चाहिँ तपाईँले यो निकाल्न सक्नुहुन्छ। पेपर टेक्स्ट भयो, जस्तै तपाईँले चाहिँ क्वेसनहरू भयो, त्यो प्रिन्टिङबाट निस्किन्छ निस्किँदैन, त्योहरू भयो। त्यसपछि इङ्क फर्म, इङ्कको फर्ममा चाहिँ निकाल्न सकिन्छ। जस्तै यो चाहिँ मैले चाहिँ अहिले पढाउँदैछु, त्यसलाई पनि तपाईँले चाहिँ प्रिन्टरनिर गएर निकाल्नु भयो भने मजाले निस्किन्छ, त्यो चाहिँ भयो। ल, अब प्रिपेयर्ड सर्फेस चाहिँ भयो। ल, जहाँ चाहिँ गर्ने गरिन्छ त्यो पानाको सर्फेसमा चाहिँ यो निकाल्ने गरिन्छ। अब प्रिन्टिङ चाहिँ कसरी गरिन्छ त? यो how printing is done। So अब यसको चाहिँ स्टेप हेर्ने हो भने यहाँ हेर्नुहोस् त, अब फर्स्टमा के गर्छ त? First the matter or image जुन छ नि, मेटर जुन इमेज छ त्यसलाई चाहिँ के गर्छ त? To be print is prepared on a block। अब के गर्छ त? त्यसलाई ब्लकमा चाहिँ राखिन्छ प्रिन्टरको। त्यसपछि प्लेट और मसिनमा राखिन्छ। त्यसपछि के गर्छ? त्यसपछि इङ्क is applied. अब कुन इङ्क राख्ने त? रेड राख्ने कि ब्ल्याक राख्ने कि ब्लू राख्ने, कुन राख्ने त? त्यो चाहिँ सर्फेसमा राखिन्छ। त्यसपछि then paper is pressed. अब पेपर प्रेसरलाई दबाइन्छ, त्यो पेपरले दबाउने गर्छ, मिलाएर क्रम मिलाउँछ। त्यसपछि over it and the ink gets transferred in onto the paper. त्यसपछि के गर्छ त? मसिनलाई स्टार्ट गरिसकेपछि के हुन्छ त? अब त्यो जुन प्रिन्टर छ, त्यो इङ्क चाहिँ, जो प्रिन्टरमा राखेको इङ्क चाहिँ के हुन्छ त? पेपरमाथि चाहिँ जान्छ। त्यसपछि क्रिएटिङ चाहिँ के हुन्छ त? अब प्रिन्टेड कपी चाहिँ बन्न थाल्छ। ल, यति चाहिँ तपाईँलाई बुझिराख्नुपर्छ। त्यसपछि छ अब 19 नम्बरमा सोधेको, अब सङ्गीतका दुईवटा महत्त्व लेख्नुहोस्। Write the importance of music in two points. अब सङ्गीतका, यो पनि भिभिआई खालको क्वेसनमा चाहिँ पर्छ र यसलाई पनि तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ त? मजाले चाहिँ पढ्नुहोस्। अब यो म्युजिकबाट पनि तपाईँले चाहिँ धेरै नै सोध्ने गरिन्छ। जस्तै म्युजिकको बारेमा नै पढ्नु भएको छ भने तपाईँले के पढ्नु भएको छ त? क्लासिकल म्युजिक, त्यसपछि के भयो त? फोल्क म्युजिक, त्यसपछि तपाईँले चाहिँ मोडर्न जुन म्युजिक छ त्योहरू चाहिँ तपाईँले चाहिँ पढिसक्नु भएको छ। ल, अब तपाईँहरूले चाहिँ यो म्युजिक, अब तपाईँले चाहिँ त्यो सोधेको छैन, म्युजिक कुन कुन म्युजिक छ त्यो तपाईँलाई सोधेको छैन। तपाईँले के सोधेको छ त? ठ्याक्कै तपाईँले चाहिँ म्युजिकले चाहिँ अब सङ्गीतका चाहिँ के के महत्त्व छ त? म्युजिक चाहिँ हामी किन सुन्छौँ त? अब यसको चाहिँ कारणहरू, अब यसले चाहिँ के के गर्छ त? हामीले म्युजिक सुनेपछि हाम्रो शरीरलाई चाहिँ अथवा हाम्रो जुन मस्तिष्क छ त्यसलाई चाहिँ कस्तो असर पार्छ त हो, त्यो कुरा चाहिँ तपाईँले चाहिँ यता मिलाएर चाहिँ लेख्नुपर्ने हुन्छ। सो अब म्युजिकले चाहिँ के गर्छ त? अब यसरी मिलाएर लेख्न सक्नुहुन्छ, the importance of music in two points describe below तपाईँले लेख्न सक्नुहुनेछ। त्यसपछि अब ओ नम्बरमा रिलिभ्स स्ट्रेस। अब यसले चाहिँ के गर्छ? म्युजिक चाहिँ सुन्नुभयो भने यसले तनाव पनि कम गर्छ। त्यसपछि इम्प्रुभ्स मुड। अब यसले जुन हाम्रो भाव छ नि हो, त्यो पनि चेन्ज गर्ने गर्छ म्युजिकले। ल, त्यसपछि इन्हेन्स कन्सन्ट्रेसन। अब यसले चाहिँ के गर्छ त? म्युजिक सुन्दाखेरि हाम्रो जुन ध्यान केन्द्रित हुन्छ नि त्यो पनि चाहिँ गर्छ, भने कन्सन्ट्रेसन पनि चाहिँ यसले बढाउँछ, ध्यान केन्द्रित चाहिँ गराउँछ। त्यसपछि मेमोरी पनि हाम्रो चाहिँ के गर्छ त? यसले इम्प्रुभ चाहिँ गर्ने गर्दछ। ल, अब तपाईँलाई चाहिँ यहाँ डान्सको चाहिँ यहाँ दिएको छ। यो चाहिँ ग्रुप बीको चाहिँ लास्ट क्वेसन रहेको छ। त्यसपछि हामी प्रवेश गर्छौँ ग्रुप सीमा। सो यहाँ चाहिँ तपाईँले चाहिँ दिएको छ, शास्त्रीय नाचको परिचय दिनुहोस् भने इन्ट्रोड्युस तपाईँलाई भन्छ क्लासिकल डान्स। अब यता चाहिँ तपाईँलाई परिचय दिन भन्छ। सो अब डान्सको कुरा गर्ने हो भने एउटा शास्त्रीय डान्स हुन्छ, त्यसपछि एउटा लोक डान्स हुन्छ, त्यसपछि एउटा आधुनिक डान्स हुन्छ। सो तपाईँले यहाँ इङ्ग्लिसमा बुझ्नुपर्ने हो भने एउटा हुन्छ क्लासिकल डान्स, त्यसपछि एउटा हुन्छ तपाईँको फोल्क डान्स, त्यसपछि एउटा हुन्छ मोडर्न डान्स। सो यहाँ चाहिँ तपाईँले शास्त्रीय नाचको परिचय दिन चाहिँ भन्छ र यो पनि तपाईँको चाहिँ भिभिआईमा नै पर्ने चाहिँ क्वेसनहरू छ। तपाईँले कहिले कहिलेकाहीँ के गर्छ त? तपाईँले भन्छ क्लासिकल डान्स र फोल्क डान्सको चाहिँ डिफ्रेन्स चाहिँ लेख्न भन्छ, अथवा कहिलेकाहीँ तपाईँले समानता लेख्न भनिदिन्छ, अथवा कहिलेकाहीँ चाहिँ तपाईँले चाहिँ डेफिनेसन नै लेख्न भनिदिन्छ, अथवा क्लासिकल जुन डान्स छ त्यो गर्नको लागि कस्तो कस्तो खालको चाहिँ पोसाकहरू चाहिँ लगाउनु पर्छ र क्लासिकल डान्स र त्यसको चाहिँ के के चाहिँ तपाईँलाई सिमिल्यारिटिज डिसिमिल्यारिटिज त्यस्तो खालको चाहिँ अथवा महत्त्व चाहिँ के छ, त्यस्तो खालको चाहिँ तपाईँलाई क्वेसन पनि धेरै नै राखिदिएको पाइन्छ। सो अब तपाईँले चाहिँ अब यसलाई यो क्लासिकल डान्सलाई चाहिँ हेर्नु हो भने अब यसलाई चाहिँ कसरी चाहिँ त्यो गर्ने त? अब the dance which is done by using the postures according to the mood of the song. अब यस्तो डान्स जसमा चाहिँ के गर्छ त? जसमा चाहिँ गानाको भाव अनुसार, गानाको जुन सङ छ त्यो अनुसार चाहिँ लुगा लगाएर चाहिँ त्यसमा चाहिँ पर्फर्म चाहिँ गरिन्छ भने त्यस्तो डान्सलाई चाहिँ के भन्छ? हेर्नुहोस् त, within the limits of the music melody. अब म्युजिकको मेलोडी अथवा म्युजिकको संस्कृति अनुसार चाहिँ उसले चाहिँ मिलाएर चाहिँ त्यो गरिन्छ भने के भन्छ? जस्तो रिदम भयो, त्यसपछि भोल्युम भयो, त्यसपछि एक्टिङ भयो, it is called classical dance. त्यस्तो डान्सलाई चाहिँ के भन्छ त? क्लासिकल डान्स भन्ने गरिन्छ। अब इन क्लासिकल डान्सको कुरा गर्ने हो भने अब classical dance is performed with prescribed music. अब यो चाहिँ एउटा लिमिटेड म्युजिकमा मात्रै गरिन्छ। त्यसपछि प्रिस्क्राइब्ड गेस्चर त्यो चाहिँ गर्छ, लिमिटेड पोसाकमा गर्छ। त्यसपछि फ्लोइङ के भन्छ the various rule fixed in the scriptures. अब हरेक नियमहरू त्यसमा चाहिँ फिक्सै हुन्छ। अहिलेको आधुनिक गाना जस्तो होइन, जस्तो पायो त्यस्तै चाहिँ सानोतिनो के भन्छ लुगा लगाएर चाहिँ गरिदिन्छ। त्यसको लागि चाहिँ लुगा पनि हरेक कुराहरू जुन शरीरको पनि पोस्चर चाहिँ बेग्लै हुन्छ, त्यसको सजावटहरू आभूषणहरू जुन हुन्छ नि त्योहरू पनि लगाएर अथवा देवी देवताको जुन तपाईँले जुन हेर्नुहुन्छ डान्स गर्नुहुन्छ त्योहरू भयो क्लासिकल डान्सहरू देवी देवतामा, अथवा तपाईँले चाहिँ थुप्रै चाहिँ सांस्कृतिक भिडियोहरू जुन हेर्नुहुन्छ त्यसमा पनि तपाईँले चाहिँ त्यो क्लासिकल डान्स चाहिँ हेर्न सक्नुहुनेछ। ल, अब यति चाहिँ मैले चाहिँ तपाईँलाई भने। सो अब तपाईँहरू चाहिँ पुगिसक्नु भएको छ यो समूह गमा, ग्रुप सीमा चाहिँ तपाईँले चाहिँ सक्सेसफुली चाहिँ तपाईँले चाहिँ पुगिसक्नु भएको छ। सो अब चाहिँ यता हेर्नुहोस् त, अब यसमा चाहिँ तपाईँहरूले चाहिँ लामो उत्तर आउने खालको प्रश्न अथवा लङ एन्सर क्वेसन चाहिँ यसमा गर्नुपर्ने हुन्छ र एउटा प्रश्न चाहिँ गर्नुभयो भने तपाईँले ठ्याक्कै कति मार्क पाउन सक्नुहुन्छ त?
4 मार्क्स पाउन सक्नुहुनेछ र तपाईँले चाहिँ 5वटा चाहिँ प्रश्न चाहिँ गर्नुपर्ने हुन्छ। एउटा गर्नुभयो भने 4 मार्क्स, 5वटा गर्नुभयो भने तपाईँले 20 मार्क्स चाहिँ तपाईँले पाउन सक्नुहुनेछ। सो तपाईँले चाहिँ यी कुराहरू बुझ्दै अब यहाँ हेर्नुहोस् त, अब 21 नम्बरमा दिएको छ आन्तरिक स्त्री प्रजनन प्रणालीको चित्र बनाए अब भित्री अङ्गहरूको नाम लेख्न तपाईँले चाहिँ भन्छ। अब जुन स्त्री जुन हुन्छ नि त्यो महिलाको तपाईँले चाहिँ भन्छ के भन्छ यता आन्तरिक, एउटा हुन्छ आन्तरिक र एउटा हुन्छ भित्री हुन्छ। सो यता तपाईँले चाहिँ आन्तरिक बनाउन भन्छ। So draw and name the internal part of the female reproductive system यता भन्छ। सो यता हेर्नुभयो भने अब तपाईँले चाहिँ यसरी चाहिँ तपाईँले यो चित्र चाहिँ बनाउन सक्नुहुन्छ। यसलाई भन्छ फन्डस। सो तपाईँले यसरी चाहिँ तपाईँ के गर्न सक्नुहुन्छ त यो चित्र चाहिँ बनाउन सक्नुहुनेछ। सो यता हेर्नुहोस् त, यो चित्र नै तपाईँले चाहिँ बनाउन सक्नुहुनेछ। ल म हल्का यसलाई चाहिँ तपाईँले जुम आउट पनि गरिदिन्छु, जसले गर्दा चाहिँ तपाईँले चाहिँ बुझ्न पनि सजिलो चाहिँ हुनेछ। सो तपाईँले के गर्नु होला त यसरी चाहिँ यसलाई जुन छ यसरी चाहिँ तपाईँले यो चित्र चाहिँ बनाइहाल्नु होला। यस्तै हुबहु चाहिँ बनाउनु भयो भने तपाईँले ठ्याक्कै राम्रो मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। त्यसपछि अब तपाईँले के गर्न सक्नुपर्छ त यहाँ जुन बडी पार्ट छ नि त्यो जस्तै यो भयो सर्भिक्स, अब तपाईँले चाहिँ यो सर्भिक्सको पार्टहरू चाहिँ देखाइएको छ। त्यसपछि अब इन्डोमेट्रियम भन्छ, त्यसपछि यहाँ भयो ओभरी, यो ओभरी। सो यो पार्टहरू पनि तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त यहाँ इन्डिकेट चाहिँ गर्न सक्नुहुनेछ। सो यति चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। त्यसपछि यो भयो भेजिनल क्यानल चाहिँ भयो। सो यो पनि चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ त त्यो लेखिदिनु होला। त्यसपछि अब तपाईँले यति भइसकेपछि चित्रमा के लेख्नु होला त इन्टर्नल फिमेल रिप्रोडक्टिभ सिस्टम चाहिँ तपाईँले चाहिँ लेखिदिनु भयो भने तपाईँले नै सजिलो चाहिँ हुन्छ, झन् राम्रो मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। तर चित्र चाहिँ राम्ररी पेन्सिलले तपाईँले चाहिँ मजाले पेन्सिल लिएर बनाउनु होला। ल र हरेक पार्टको जुन नाम छ नि त्यो चाहिँ तपाईँले मजाले लेख्नु होला। त्यसपछि भयो युटेरिन अथवा यही युटेरस पनि हुन्छ, युटेरिन के भन्छ क्याभिटी चाहिँ भयो। सो यो पनि चाहिँ तपाईँले चित्र चाहिँ बनाइहाल्नु होला। ल र एरो जसरी तानेको छ त्यसरी चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त त्यो गर्नुपर्छ। त्यसपछि एम्पुला छ यहाँ, यो पनि चाहिँ तपाईँले देखाउनु होला। र यति चाहिँ भइसके पश्चात अब तपाईँको चाहिँ यो यहाँको छ त्यो चाहिँ सक्ने छ। ल अब म चाहिँ तपाईँले लाग्छु, अब यो चाहिँ तपाईँले चाहिँ जे लेख्न भनेको थिएँ त्यो चाहिँ तपाईँहरू भयो। ल यति चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ अथवा तपाईँले चाहिँ यसको बारेमा जुन पार्टहरू छन् दुई तिनवटा पार्टको बारेमा पनि हल्का व्याख्या चाहिँ गर्न सक्नुहुन्छ। तर यहाँ चाहिँ तपाईँले नाम मात्रै चित्र बनाएर नाम लेख्न मात्रै भनेको छ, सो व्याख्या नगर्दा पनि तपाईँले पुग्छ। ल यति चाहिँ तपाईँले बुझिराख्नुपर्छ। सो अब म लाग्छु तपाईँले चाहिँ अब अर्को प्रश्नतिर। सो यहाँ चाहिँ तपाईँले चाहिँ यो चित्र चाहिँ बनाइहाल्नु होला। र त्यसपछि हामी लाग्छौँ अब अर्को प्रश्नतिर जुन रहेको छ। अब तपाईँलाई चाहिँ यता हेर्नुहोस् यो कुपोषण, मैले भने नि यो मेलन्युट्रिसन खालको यति भिभिआई खालको क्वेसन छ, त्यसमा चाहिँ के हुन्छ तपाईँलाई धेरै नै यस्तो खालको क्वेसन चाहिँ सोधिन्छ जुन चाहिँ तपाईँले चाहिँ ग्रुप एमा पनि हेरिसक्नुभयो। यता हेर्नुहोस् अब तपाईँले के भन्छ कुपोषणको परिचय दिई अधिक पोषणको, अब मेलन्युट्रिसनको पोषण दिई तपाईँले के भन्छ त यो हाई मेलन्युट्रिसनको तपाईँले चाहिँ डेफिनेसन चाहिँ दिन भन्छ। So give an introduction to malnutrition. अब सबभन्दा पहिला तपाईँले मेलन्युट्रिसनको चाहिँ तपाईँले के भन्छ त डेफिनेसन चाहिँ दिनुहोस्। एन्ड त्यसपछि mention the problems that over nutrition invites. अब के के हुन्छ त ओभर न्युट्रिसन भयो भने के के हुन्छ? सो अब सबभन्दा पहिला त तपाईँको काम जुन छ त्यो मेलन्युट्रिसनलाई तपाईँले डिफाइन चाहिँ गर्नु। सो यता चाहिँ लेख्दाखेरि यता हेर्नुहोस् त, अब malnutrition is a condition. अब यो के हो त एउटा अवस्था हो जसमा चाहिँ के हुन्छ त when a person does not get enough right amount of के भन्छ nutrients either too little or too much. भन्नाले यो एउटा यस्तो अवस्था हो जसमा के हुन्छ त एउटा व्यक्तिले चाहिँ प्रोपर मात्रामा चाहिँ न्युट्रियन्ट्स चाहिँ पाइराखेको हुँदैन, जति चाहिन्छ त्यति चाहिँ पाइराखेको हुँदैन। त्यो चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। त्यसपछि it effects, अब यसले केमा प्रभाव पार्छ त ग्रोथ भयो, त्यसपछि हेल्थ भयो स्वास्थ्यमा, त्यसपछि एन्ड ओभरअल डेभलपमेन्ट शरीरको वृद्धि विकासमा पनि यसले चाहिँ धेरै नै असर चाहिँ पार्छ। ल त्यति चाहिँ बुझ्नुपर्छ। सो अब problems caused by over nutrition include, अब यो ओभर न्युट्रिसन भयो भने कस्तो कस्तो खालको चाहिँ समस्याहरू चाहिँ हुनसक्छ। सो यसको पहिलो कारण छ ओबेसिटी भन्नाले मोटोपनाको शिकार, त्यसपछि डायबिटिज। अब मेलन्युट्रिसनको तपाईँले चाहिँ छुट्टै परिभाषा सोधेको थियो र त्यसपछि क्वेसन चाहिँ जोडेर सोधेको छ, फेरि तपाईँले उल्टाफुल्टा चाहिँ तपाईँले चाहिँ बुझ्ने काम नगर्नु होला। सबभन्दा पहिला तपाईँलाई कुपोषणको चाहिँ परिचय दिनुपर्छ, त्यसपछि अधिक पोषणको कारणले गर्दा चाहिँ देखा पर्ने समस्याहरू चाहिँ यता लेख्न भन्छ। सो म चाहिँ तपाईँलाई पहिला नै क्लियर गरिदिन्छु। अब यो त्यो बुझ्नुपर्छ, कुपोषणको चाहिँ डेफिनेसन चाहिँ बेग्लै दिनुपर्छ र अधिक पोषण भयो भने यस्तो खालको समस्याहरू चाहिँ हुन्छ। फेरि नबुझ्नु होला कि यो चाहिँ कम मात्रामा अथवा मेलन्युट्रिसन भयो भने यस्तो समस्या, मेलन्युट्रिसन भयो भने मोटोपना पनि हुँदैन, मोटो मान्छे पनि पातलो भइहाल्छ। ल अब डायबिटिज भयो, यो तपाईँको भयो ओभर न्युट्रिसन भयो भने त्यस्तो बेलामा चाहिँ मैले यहाँ ओभर न्युट्रिसन पनि त्यो भनिदिएको छु। सो तपाईँ कन्फ्युज हुने काम नगर्नु होला कि सरले यहाँ यता मेल न्युट्रिसनको चाहिँ प्रब्लम चाहिँ लेखाउँदै हुनुहुन्छ होइन, त्यो म तपाईँलाई यता ओभर न्युट्रिसन चाहिँ लेखाउँदैछु। सो त्यसपछि अरू के हुन्छ त, ओभर बढी मात्रामा चाहिँ न्युट्रियन्स प्राप्त गरेर अथवा बढी खाना खायो भने त्यो भयो नि, एउटा त हुन्छ मान्छे त खानै पाउँदैन, अरू खान्छ त अन्धाधुन खाएकै खाए खाएकै खाए त्यो हुन्छ। त्यस्तो बेलामा चाहिँ के हुन्छ त, अब मान्छेमा के हुन्छ त यो ओभर न्युट्रिसन चाहिँ देखिन्छ। सो अब अर्को छ हाई ब्लड प्रेसर पनि हुन्छ, जसले चाहिँ बढी खाना खान्छ, बढी न्युट्रिसन भएको खाना खान्छ, जङ्क फुडहरू खान्छ, त्यस्तो बेलामा के हुन्छ त हाई ब्लड प्रेसर पनि हाई हुन्छ, मोटोपना पनि धेरै हुन्छ। त्यसपछि हार्ट डिजिज अब भन्नाले अब मुटुसँग सम्बन्धित पनि रोगहरू चाहिँ लाग्ने गर्दछ। त्यसपछि अब भयो के भन्छ जोइन्ट प्रब्लम छ, अब यो खुट्टाहरूको चाहिँ दुखिने समस्याहरू त्यो पनि समस्याहरू चाहिँ देखिन थाल्छ। त्यसपछि अब तपाईँलाई भन्छ त 23 नम्बरमा अब गर्भनिरोधकका अस्थायी र स्थायी विधिको वर्णन तपाईँलाई यता गर्नुहोस् भन्दैछ। सो अब describe the temporary and permanent method of family planning यता चाहिँ तपाईँले चाहिँ भनिरहेको छ। सो अब यसलाई चाहिँ लेख्नुभयो भने अब temporary method of family planning are के के भयो त, method to use to prevent pregnancy for a short time। अब जुन temporary method of family planning छ त्यो चाहिँ के भयो त, एउटा प्रेग्नेन्सी जुन गर्भवती हुनबाट चाहिँ जोगिन खालको चाहिँ एउटा के हो त छोटो अवधिको लागि यो के हो त एउटा विधि चाहिँ हो, त्यो चाहिँ तपाईँले बुझिराख्नुपर्छ। त्यसपछि अब सर्ट पिरियड अफ टाइम यता चाहिँ बुझ्नुपर्छ। त्यसपछि they can be stopped whether a के भन्छ कपल वान्ट टु के भन्छ have a child. अब यसले जुन छ नि यो टेम्पोररी मेथड, अब एउटा जोडीलाई अथवा एउटा कपललाई, महिला र पुरुषलाई त्यहाँ कपल हुन्छ। सो त्यसलाई यदि एउटा चाहिँ छोरा अथवा छोरी भइसकेको छ भने उसले चाहिँ चाहेको बेलामा पनि यो टेम्पोररी मेथड जुन छ नि त्यो फ्यामिली प्लानिङ गरेर यसलाई रोक्न सकिन्छ। जस्तै इक्जाम्पलको कुरा गर्ने हो भने इक्जाम्पल्समा बहुत जस्तै कन्डम, अब कन्डमको चाहिँ प्रयोग गऱ्यो भने मजाले चाहिँ के हुन्छ त प्रेग्नेन्सी चाहिँ रोक्न सकिन्छ। र कहिले काहीँ के हुन्छ त अब कन्डमको प्रयोग गर्न नजानेर अब कन्ट्रासेप्टिभ डिभाइस जुन हुन्छ त्यसको चाहिँ प्रयोग नगर्न जानेर के हुन्छ त थुप्रै चाहिँ समस्याहरू चाहिँ देखिन थाल्छ। जस्तै कन्डम चाहिँ च्यात्ने, जसले गर्दा चाहिँ के हुन्छ त अनवान्टेड चाहिँ प्रेग्नेन्सी हुने पनि समस्याहरू चाहिँ देखिन्छ। तर तापनि यसले चाहिँ के गर्छ त तपाईँले टेम्पोररी रूपमा चाहिँ सहयोग चाहिँ गर्छ। सो अब त्यसपछि भयो ओरल कन्ट्रासेप्टिभ पिल्स भयो, जुन पिल्सहरू छ नि त्यो चाहिँ महिलाहरूले खान्छ। त्यसपछि इन्जेक्सनहरू भयो, जस्तै सुईहरू लगाउँछ नि हो त्यसको लागि। त्यसपछि एन्ड आइयुसिडिएस भन्छ, लाइक कोपर टी भयो। ल सो यसको बारेमा चाहिँ तपाईँले चाहिँ धेरै नै पढिसक्नु भएको छ, अथवा तपाईँले चाहिँ अप्ठ्यारो छ भने तपाईँले चाहिँ किताबमा पनि छ तपाईँहरूको। सो किताबमा पनि कन्सेप्ट अफ प्रेग्नेन्सी राखेको छ। अब कन्सेप्ट अफ प्रेग्नेन्सीमा चाहिँ तपाईँले चाहिँ हेर्नुभयो भने तपाईँले चाहिँ त्यहाँ थुप्रै डिभाइसेसहरूको बारेमा पनि कुरा चाहिँ गरिएको छ। सो त्यस्तो चाहिँ भयो। त्यसपछि अब यो त भयो तपाईँको टेम्पोररी। अब पर्मानेन्टको कुरा गर्ने हो भने यति जुन मैले अहिले भने त्यो चाहिँ जति पनि अहिले जुन मैले भने त्यो चाहिँ के थियो त तपाईँलाई यो टेम्पोररी खालको थियो। अब पर्मानेन्टली कुरा गर्ने हो भने अब पर्मानेन्टली मेथड अफ फ्यामिली प्लानिङको कुरा गर्ने हो भने अब यो पनि के हो एउटा विधि हो जुन चाहिँ स्टप प्रेग्नेन्सीको लागि नै प्रयोग हुन्छ। तर के हुन्छ त पर्मानेन्टली रूपमा एकपल्ट गरिसकेपछि अब टेन्सनै हुँदैन। जस्तै अपरेसन महिलाहरूले के गर्छ त अपरेसन गराउँछ गराउँदैन हो, त्यो पनि के भयो त पर्मानेन्टली मेथड भयो, जसले गर्दा चाहिँ के हुन्छ यदि महिलाहरूले चाहिँ अपरेसन गराइहालेको छ भने अब तिनीहरूले चाहिँ सन्तान चाहिँ उत्पादन गर्न सक्दैन, त्यस्तो चाहिँ बुझिन्छ। त्यसपछि they are chosen when the family is completed। अब त्यो जुन पर्मानेन्टली मेथडहरू कहिले चाहिँ चुजिन्छ भन्नाले अब सन्तानहरू चाहिँ भइसकेको छ, अब महिलाको पनि उमेर भन्नाले 35देखि 40 चाहिँ पुगिसकेको छ अथवा 30 35 किन पुगिसकेको छ भन्नाले अब सन्तानहरू पनि धेरै 4देखि 5वटा अथवा चाहिएको मात्रामा चाहिँ पुगिसकेको छ भने त्यस्तो बेलामा चाहिँ के गर्छ त महिलाले पनि अपरेसन चाहिँ गराउने गर्छ। अथवा पुरुषको कुरा गर्ने हो भने पुरुषले पनि के गर्छ त आफ्नो दुईवटा टेस्टिकललाई चाहिँ के गर्छ त हटाएर के गर्छ त उनीहरूले चाहिँ भ्याक्सोटोमी जुन हुन्छ नि भ्याक्सोटोमी चाहिँ गराउने गर्दछ। त्यो चाहिँ तपाईँले बुझ्नुपर्छ। र फिमेलमा चाहिँ गर्ने हो भने फिमेलमा चाहिँ के हुन्छ त ट्युबेक्टोमी हुन्छ। फिमेलको कुरा गर्ने हो भने के हुन्छ त्यसमा ट्युबेक्टोमी हुन्छ। पुरुषमा गर्छ त्यसलाई भ्याक्सोटोमी भन्छ। पुरुषको चाहिँ के गर्छ त टेस्टिकल जुन हुन्छ नि दुईवटा टेस्टिकल त्यसलाई चाहिँ काटेर हटाउँछ। र महिलामा चाहिँ जुन हुन्छ नि त्यो बचदानी हुन्छ त्यो चाहिँ काट्ने हटाउँछ, त्यसलाई भन्छ ट्युबेस्टोमी, ट्युबलाई चाहिँ काटेर हटाउँछ। ल त्यो चाहिँ तपाईँलाई चाहिँ बुझ्नुपर्छ। ल अब 24को चाहिँ कुरा गर्ने हो भने अब रिले दौडको परिचय दिई यसका नियमहरू चाहिँ तपाईँले लेख्न भन्दैछ। अब रिले दौड भनेको के हो र यसको चाहिँ तपाईँलाई परिचय पनि दिन भन्दैछ। So introduce the relay race and write its rule। ल अब यहाँ चाहिँ हेर्ने हो भने अब रिले रेसलाई चाहिँ गर्ने हो भने a race in which a team of 4 runners takes part in the race is called relay race।
त्यो चाहिँ तपाईँले बुझ्नुपर्छ। सो यति चाहिँ डेफिनेसन लेखिदिनु भयो भने रिले रेस के हो त? एउटा टिमहरूको चाहिँ रेस हो, जसमा के हुन्छ त? चारवटा चाहिँ रनर्सहरू चाहिँ एकैपल्ट चाहिँ दौडिन्छ इन the race, जसलाई हामी के भन्छौँ त? रिले रेस भन्छौँ। त्यसपछि there are four चाहिँ के हुन्छ त? रनर्स इन the team. अब एकजनामा चाहिँ एउटा टिममा चाहिँ कति हुन्छ त? चारजना मात्रै हुन्छ दौड्नको लागि। त्यसपछि from the beginning of the game, अब यो गेमको सुरुवातीमा के हुन्छ त? The first runner should hold a baton, के गर्छ त? एउटा ब्याटन चाहिँ समात्ने गरिन्छ। त्यसपछि run to complete the distance, अब उसले चाहिँ के गर्छ त? एउटा दूरी चाहिँ कभरअप गर्छ। त्यसपछि which he or C, केटा र केटी दुवै होस्, त्यसले चाहिँ के गर्छ त? त्यो गर्ने गर्छ। त्यसपछि अब तपाईँले चाहिँ यहाँ बेसिक रुल अफ यहाँ चाहिँ तपाईँले रिले रेसको चाहिँ बेसिक रुल चाहिँ लेख्न भन्दैछ। सो अब बेसिक रुल चाहिँ लेख्नु हो भने अब यहाँ हेर्नुहोस् त, there should be four runners in a relay team। अब बेसिक स्किलको कुरा गर्ने हो भने जस्तै तपाईँलाई क्रिकेट खेल्नको लागि चाहिँ के के आउनु पर्यो त? बलिङ, ब्याटिङ, क्याचिङ हरेक कुराहरू आउनु परेको परेन। त्यस्तै अब यो बेसिक रुल अफ रिलेको कुरा गर्ने हो भने अब यसमा चाहिँ के हुन्छ त? रिले रेस खेल्नको लागि चारजना एउटा टिममा चाहिँ हुनु पर्यो। त्यसपछि the runners are not allowed to change their, अब ट्र्याक पनि चेन्ज गर्न पाउँदैन, जुन चाहिँ भयो ट्र्याक इन फोर बाई यो 100 जुन मिटर हुन्छ त्यो चाहिँ चेन्ज गर्न पाउँदैन। ल, त्यो चाहिँ तपाईँले बुझिराख्नुपर्छ। त्यसपछि अब 25मा चाहिँ दिएको छ। अब हामी चाहिँ लास्टैमा पुगिसकेका छौँ, हतार चाहिँ नगर्नु होला। ल, त्यसपछि यता 45मा पुगिसकेको छ। यता हेर्नुहोस् त, अब तालको परिचय दिई अब यसका प्रकारहरू वर्णन गर्नुहोस्, यता चाहिँ तपाईँलाई भन्दैछ। भन्नाले give an introduction to rhythm and explain its type तपाईँले चाहिँ लेख्न भन्दैछ। सो अब रिदमलाई चाहिँ डिफाइन गर्नुभयो भने rhythm is the pattern of beats। अब यो के हो त? प्याटर्न अफ बिट्स हो, जुन म्युजिकमा हामी हेर्छौँ नि, हो टाइमिङ म्युजिक जुन म्युजिकमा चाहिँ हुन्छ। त्यसपछि it gives music, अब यसले चाहिँ म्युजिकमा के हुन्छ त? सेन्स अफ मुभमेन्ट्स। अब यसले चाहिँ गीतमा पनि चाल चाहिँ ल्याउने काम चाहिँ गर्छ, गीतमा चाहिँ ज्यान हाल्ने काम गर्छ। त्यसपछि flow and helps to organize sound in a regular way। ल, त्यसपछि त्यो भयो। अब टाइप्स अफ रिदमको कुरा गर्ने हो भने यता कति प्रकारको चाहिँ रिदम छ त? यता म बिस्तारै बिस्तारै भनिदिन्छु। पहिलो टाइप रहेको छ रेगुलर रिदम, जुन गानाहरूमा जुन प्रयोग हुन्छ, गीतहरूमा जुन प्रयोग हुन्छ त्यो चाहिँ भयो। बिट्स फलो के भन्छ? स्टेडी एन्ड रिपिटिङ प्याटर्न। अब एउटा यस्तो रिदम हुन्छ के हुन्छ त? रिपिटेड चाहिँ भइराखेको हुन्छ, त्यस्तो खालको हुन्छ। त्यसपछि इरेगुलर रिदम भन्नाले रिदम चाहिँ के हुन्छ त? गानाको रिदम चाहिँ चेन्ज भइराखेको हुन्छ। जस्तै ऱ्याप सङहरूमा तपाईँले हेर्नुहुन्छ नि, भन्नाले beats do not follow a fixed or steady pattern, भन्नाले बिट जुन हुन्छ गानाको त्यो चाहिँ एउटै मात्राले चाहिँ त्यो हुँदैन, त्यो कहिले काहीँ चेन्ज चाहिँ भइराखेको हुन्छ। त्यसपछि अब फ्री रिदम, अब तेस्रो नम्बरमा छ फ्री रिदम भन्नाले there is a no strict beat or time। अब यसमा चाहिँ के हुन्छ त? टाइम पनि हुँदैन र स्ट्रिक्ट चाहिँ बिट पनि हुँदैन, एउटा निश्चित बिट पनि हुँदैन। यो चाहिँ के हुन्छ त? Often used in a slow or के भन्छ एक्सप्रेसिभ म्युजिक भन्नाले गाना अनुसार चाहिँ के हुन्छ त? यो चेन्ज र बढी र कम चाहिँ भइराखेको हुन्छ। सो यति मैले चाहिँ तपाईँलाई चाहिँ यो पुरै एउटा भिडियोमा मैले चाहिँ तपाईँहरूलाई चाहिँ के गरेँ त? यो आजको यो भिडियोमा मैले चाहिँ तपाईँलाई के गरेँ त? यो जम्मै मैले चाहिँ तपाईँलाई चाहिँ टोटल जुन सेट 10 जुन थियो, सेट 10 मैले चाहिँ तपाईँलाई चाहिँ टोटली मैले चाहिँ सल्युसन्स चाहिँ गरिदिएको छु। सो तपाईँहरूले चाहिँ यो भिडियो चाहिँ कस्तो लागेको छ आफ्नो अमूल्य चाहिँ प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। र यस्तै खालको थुप्रै भिडियोहरू चाहिँ यो च्यानलमा छ। म फेरि पनि तपाईँलाई चाहिँ रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरूले चाहिँ यो च्यानलमा जानुहोस् र थुप्रै भिडियोहरू चाहिँ हेर्नुहोस् र तपाईँहरूले चाहिँ आफ्नो परीक्षाको तयारी गरेर चाहिँ राम्रो मार्क्स चाहिँ ल्याउन सक्नुहुनेछ भन्ने मैले चाहिँ विश्वास गरेको छु। र तपाईँहरूको चाहिँ परीक्षाको चाहिँ तयारी राम्रो छ र तपाईँको चाहिँ दिन शुभ रहोस्। र यो भिडियो मैले चाहिँ तपाईँहरूले चाहिँ अहिले बिहानै बिहानै चाहिँ तपाईँहरूको लागि चाहिँ रेकर्ड गर्दैछु। सो बिहानै बिहानै हेर्दै हुनुहुन्छ भने अहिलेको टाइममा सो तपाईँको दिन चाहिँ शुभ रहोस्। र अब म तपाईँहरूलाई चाहिँ भेट्नेछु अर्को नयाँ भिडियोमा र भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। ल, अब म भेट्नेछु तपाईँहरूलाई अर्को नयाँ भिडियोमा। Thank you.